ए पहिले मेरो लपर्या, यो के हो, बन्दुक त होइन नि, यो कसरी छिर्ने हो यो यहाँ घुमेर? यो रोटे पिङ हो र घुम्नलाई काइला कस्तो कुरा गर्नुभयो तपाईँले, उठाउनु भयो म छिर्नु। ल ल, डोरीबाट छिराउनु भएकोमा धन्यवाद। खोइ हल्ला हौ। ए पहिले मेरो लपर्या थियो फुलै फुलको ढुङ्गामा, सबैसँग भेट भएको फलम ढुङ्गामा, सबैसँग भेट भएको फलम ढुङ्गामा। फेरि गाइदिउँ। ए पहिला मेरो लपर्या थियो फुलै फुलको ढुङ्गामा, सबैसँग भेट भएको फलम ढुङ्गामा, सबैसँग भेट भएको फलम ढुङ्गामा। के छ, आरामै हुनुहुन्छ? यो फलम ढुङ्गामा आज के भएको हो? अँधेरो न अँधेरो। चस्मा खोला। ओके छ त, चस्मा खोल भनेर मैले माने, अरू खोल भनेको भए म मान्दिनँ थिएँ। एक्सक्युज मी, चस्मा टुइ टुइ टुइ, ए चस्मा खोल। कान्छ यो 53,000को चस्मा सम्हालेर राख्नु भए म लिन्छु, महँगो। जुकाले तोक्ला है, जुकाले तोक्ला, सम्हालिनु। फेरि जुका छिरेपछि त निक्लिनै गाह्रो। यसो निकाल्यो पिलित्तै चिप्लिन्छ, यसो निकाल्यो पिलित्तै चिप्लिन्छ। जुका कसलाई थाहा छ हाम्रो गाउँमा? फेरि त्यो जुका अब खुट्टामा त यसो यसो गर्दै माथितिर पुगिजान्छ नि, गाह्रो के। कोसेली पनि के भन्नु न, के कोसेली भन्नु त सबैले एकचोटि ताली बजाउनु अनि मात्र कोसेली भन्नु सबैले। ल त्यहाँ चाहिँ को लुगा नलाइ आएको त्यस्तो भनेर भन्न नपुगेको, त्यो भाइले यसो यसो गर्दै थियो, म त लुगा लगाएर आएको। कोसेली के भनिदिउँ? आमाजुलाई एउटा साडी ल्याइदिएको छु, त्यो पनि बिरी खाँदा बिरीको ठुटा धरेर दुलो परेको थियो, त्यही साडी ल्याइदिएको। नन्दलाई एउटा पेटीकोट ल्याइदिएको छु, त्यो पनि उसको इजर बिनाको। सबै कोसेली लिएर आएको छु, झोलाभरि कोसेली छ। कान्छा मेरो कोसेली, मेरो कोसेली बिसाउ, त्योभन्दा बेहुलीदेखि जान्छ। कान्छा मेरो कोसेली पक्रिनु त, फुलेको बाउको पेन पनि छ, नचोर्नु है।
मैले बोक्नुपर्छ कि पर्दैन?
बोक्नु बोक्नु, मेरो साडीहरू त छ, बोक्दा के बिग्रिन्छ अरे?
हस्, हुन्छ।
के त सोझो रहेछ मेरो साडी बोकाए। यता के छ? अलिक मिलाएर हाँसौँ है, आँखा त बन्द भइजान्छ त। सबैजना खुसी हुनुहुन्छ फुलेन्दकी आमासँग? म पनि आज फर्स्ट टाइम, अब फर्स्ट टाइम भन्दा पनि 7 वर्षमा माइती आएको पहिलोचोटि। हेर्नु न, माइती आउँदा आउँदै हिल फुलेन्दको आमाको चप्पल जुत्ता नो चप्पल जुत्ता भन्नुभएको होला होइन? छैन भन्नुभएको होला। माइती आउनु भनेर एकदमै एक्साइटेड रमाइलो मानेर यत्रो यत्रो हिल किनेको, भालुको उकालोमा टेक्दा टेक्दै 2 मिटर जति तल झारे, फ्याल्दिएर आयो, खाली खुट्टा आइपुग्यो नि त। हामी जस्तो बुढी मान्छेले त लाउनु नमिल्ने रहेछ हौ दिदी। धन्न तपाईँको त यस्तो फित्ता भएको चप्पल रहेछ। चप्पल राम्रो रहेछ भनेको के कसले किनिदिएको? तपाईँको बुढोले? बुढो सिम्पल रहेछ। कुर्ता पनि किनिदिएको बुढोले? आमामा कुर्ता पनि के मार्बल बिछा जस्तो बुट्टा पनि राम्रो देखिएको छ। दाजु के छ? के आइन् कि आइनन्?
आउनुभयो।
खोइ म हो? के त नक्कले रहेछ पाचोराको बाउ। 7 वर्षमा बल्ल बल्ल माइती आएको, अनि यहाँ पनि म आफै आएको होइन, मान्छेले बोलाएको आएर। मेरो फोटो हो दाजु, कुन एङ्गलमा? ए यसो गर्दा त कुकुरले सुसु गरेर अलिकति एकछिन ल, खिचेन त। केटाले क्यामेरा हेर्ने न्युमा एक आँखा मलाई झिम्काइदियो, के गर्ने हो? नझिम्क्योस् पनि कसरी राम्री हुनुको पनि के गर्नु र? यहाँ हामी जस्तो राम्री हुनु पनि बेफाइदा, केटाहरूको आँखा थिमिक थिमिक पार्नु दुःख। यसो फोटो खिच्दा त एबिसिडीको एस जस्तै भइगएको थियो। आज ढिलाइ नगरी टाइफेटिङ बुढाले भेट्नु, टाइफेटिङ बुढा
होइन,
त्यम ढिलो।
आज फुलन्देखि आमाले फुलौरो पो दिने हो कि भनेर म पनि यत्रो घोचा ल्याउँदैछु।
घोचा
लु त्यहाँ छोडौँ त, फुलन्देखि आमालाई I love you भेट्छ कि घोचा भेट्ने?
घोचा पनि के गाई बानेकै उखालेर ल्यायो कि कसो?
ल इन्ट्री भए। नमस्कार फुलन्देखि आमा।
नमस्कार,
होइन नमस्कार पनि कहाँ चाकमा गरेको
यो नयाँ स्टाइल हो नि त।
नयाँ स्टाइल।
अनि तपाईँ मैले नमस्कार पछाडिबाट गर्नुको कारण के थाहा छ? यति निहुरेको थियो, अब उसले नमस्कार गरेर मासतिर उठ्दाखेरि मेरो लुङ्गी मासतिर सोर्यो भने what is this? Oh my God, छि।
Yes finish no finish mind this finish okay.
ऊ बेलाको साथी के छ खबर, के भयो?
हुनु त भयो तर पहिला फेरि गयो।
पहिला फेरि गयो, यतो दारी जुङ्गा फुलेकोलाई पनि कसले पर्खिने त?
दारी दुरा खुले पनि मन त बुढो भएको छैन नि त हौ।
म मनकै खोतालेर हेरौँ।
अब हेर्दा हुन्छ यत्रो समाजलाई अगाडि सोध अनि मात्रै।
आची समाज हो मान्छेहरू पो त नि, समाजले त पऱ्यो त नि। अनि किन छोडेको त भाउजूले?
अब अनि मान्छे बुढो भए पनि मन बुढो भएको छैन।
अनि धेरै रक्सी पिएपछि छोड्दै जान्छ नि। म त धन्न छोडेछ मात्र, मेरो बुढो यस्तो रक्सी खाएर कचकच गर्नुमा त म त नयाँ जुत्ता लाएर टेकेर छोडेर जान्थेँ।
होइन,
उसले त केही नगरी छोड्यो।
तिम्रो नयाँ जुत्ता जस्तै मेरो पनि फेरेको फेरे थियो क्या गर्लफ्रेन्डहरू, अनि छोडेको बुढीले।
यस्ताको गर्लफ्रेन्ड भने कस्तो हुन्थ्यो होला परै। म भन्दा नि राम्री थिएन,
हुन्छ नि अब के गर्नु मिल्यो?
के हुन्थ्यो त? म जतिको राम्री कोही छैनन्। ओहो हो हो। दिदी, राजमती दिदी, म कस्ती छु?
हुनुहुन्छ
झुट बोलेको कि साँच्चीकै?
साँच्ची।
ल छिट्टै घोरले छोरो होस्। आशीर्वाद त अब भेटी जानुभयो। आउनु न यता, बोल्दै जाऊ।
ल
यता आरामै हौ। के छ यता?
पखालो त लागेको छैन नि।
ल के भयो? टुना खुस्क्यो। ए
आमालाई बिहे गर्ने हो?
गर्ने, म गर्ने हो, बुढीलाई म बिहा गर्ने।
गर्ने अरे लभ गर्ने हो मेरो सम्धिसँग।
म पनि गर्ने हो।
त्यसो भए I love you ठोकिदिनु न त।
हेलो, बिहा गर्ने मसँग? आज।
जब यस्तो लट्ठी बिहे गर्नु म त्यो लट्ठी सम्हाल्ने कि मलाई सम्हाल्ने? What is this? Oh my God. ए हाम्रो प्रहरी दिदी पनि हुनुहुँदो रहेछ। दिदी जय नेपाल। खै बन्दुक छैन? आराम हुनुहुन्छ? तपाईँलाई सम्मान छ है। म पनि बेसरी पुलिस हुने मन चाहिँ भइन, बन्दुक त गरौँ हुँदो रहेछ नि त। म सिर्कना बोकेर युद्ध लड्छु भनेको थिएन। सिर्कनाले स्वच्छ अनि हो उम्किने गरी दिने मन थियो, सिर्कनाले युद्ध लड्छु भनेको थिएन। अनि भर्ती पनि भयो। हजुर हान्छु नि अर्काको बुढोलाई त सिर्कना, सम्हालेर बस्नु। What is this? के छ हौ सिंहवाली बहिनी?
फुलन्देखि आमा ऊ I love you भन्दैछ।
कसले?
ऊ त्यहाँको ह्यान्डसम उसले के नात, मेरो नातिले।
I don't care. यताको के छ, जम्मैजना रङ्गी बस्नु भएको छ, कति धेरै खुसी। टाइपिङ बुढा कम here,
यस
मान्छे कति धेरै नि,
धेरै छन्।
हामीले हेर्न आएको हो।
कस्तो ह्यान्डसम र ब्युटिफुल छौ नि।
ल मेरो नामले आफ्नो नाम चाहिँ नबढाउ न, म त ब्युटिफुलै छु। तपाईँलाई यस्तो खराब खराब कुरा बोल्दा लाज लाग्दैन?
के को लाज नि, देखाउनु पो लाज त।
यसो लाज मर्दो, यसो बेसरम कुरा गर्ने खानदानमा तपाईँ मात्र हो कि अरू पनि छन्?
म त राम्रो कुरा गर्ने मान्छे हो, त्यस्तो बिल्ला नगर न। यहाँ हेर्नु त, प्रेम सरले पनि हेर्दै हुनुहुन्छ, किन थाहा छ?
किन
अस्ति प्रेम सरको दोकानमा दालमोट उधारो खाएको तिरेकै छैन अरे।
आफूले चाहिँ खाएको होला, अर्कालाई म दालमोट खाँदिनँ, बुढी मान्छेले तपाउनु सक्दिनँ, रक्सी चाहिँ बरु दुई बोतल खाएको थिएँ, त्यही भएर चाहिँ हेरेको होला। झुट बोल्ने होइन, हामी मिलै जान्छौँ त। नाम प्रेम, प्रेममा त सबैले प्रेम गर्नुहुन्छ, त्यो दुई बोतल रक्सीको त नउठाउला नि त।
कोनि अब त्यसै भन्दै गर्नु, मागेको बेला थाहा पाउँछ।
अनि त्यो दुई बोतल रक्सी खाएर तपाईँको निधार फुलाएको थाहा छ कि छैन? मैले आफ्नो पोल आफै खोल्छ कि यो मान्छे, अनि मन पर्दैन अलि होस गरेर बोल्नु है, प्रहरी बहिनीले भन्छु र लैजाला।
प्रहरी त मेरो नातिनी हो।
यस्तो बुढेसकालको लागि हतकडी पनि चाहिँदैन। मेरो पटुकिटी बजाउँछु टुइक्क कसमा लाग्छ। मेरो आखिरमा पटुकेटी पनि लुङ्गी
हो नातिनी,
हो नि हजुर,
उसलाई कारवाही गर्ने कि फुलन्देखि आमालाई कि टाइफिटिङ बुढालाई?
जो मातेर हिँड्नुहुन्छ उहाँलाई नै।
ऊ मानेको चाहिँ दुई बोतल अस्ति प्रेमसामा खाएको चाहिँ मैले दालमोट खाएको। अब हतकडी त ए कति बोलेको यो बुढो मान्छे, यति धेरै बोल्छ कि यो बिजुलीको बिल भए सबैभन्दा बिल उसकै निस्किन्छ बोलेको।
बुढो मान्छेको शक्ति छ नि त, अर्गान भिटामिन खाएर आएको छ, अन्डा सुकुटी पनि।
अन्त यस्तो मान्छेले सुकुटी चाहिँ कसरी तपायो कान्छा?
पनि त नि अब सोध्नुपर्छ उसलाई नि।
सुकुटी आफै सुकिगएको छ के सुकुटी खान्छ? ल अब टाइपिङ कुरा भनेको यस्तै छ।
ल
म एकचोटि मेरो अब
ल बाई बाई फुलन्देखि आमा है, हात मिलाऊ।
यति राम्रो कलकल खुट्टा मिलाउँदैन भन्नु है, तर बस्नु है, अहिले डान्स पनि गर्नुपर्छ।
ल ल ल
अहिले कलकलाउँदा यति राम्रो रूप रङ जवानी भएको, अब कि त त्यतिकै लुकाएर राख्नु। एकचोटि डान्स गर्ने मान्छे डान्स हेर्ने हो, सबैले ताली बजायो भने नाच्ने। को कसले ताली बजाएको छैन त्यसलाई त लुतो परेर चाहिँ तल कनाउँदै बसेछ। सबैले ताली बजाउने। अघि त्यहाँ परको बहिनीले बजाएको थिएन लुतो, छोडेर अनि बजाउनु भयो।
ए फुलन्देखि आमा एकछिन आउनु त यहाँ।
रमाइलो भयो कि भएन?
अनि नाच्ने चाहिँ भन्छौ भने गीत त कताबाट?
मेरो 48,000को मोबाइल छँदैछ नि, म यहाँ बजाउँदै दिइरहन्छु नि त। यता सबैजना आराम आयो दाजु दिदी, ए भाइ बहिनीहरू, दाजु दिदी पनि के भन्नु, म के 79 वर्ष पुगेको। एकचोटि डोरी दन्दिस त एकछिनै यता यस्तोमा बसेर बोल्नु कस्तो सुनिन्छ, राम्रो देखिन्छ मैले यता जस्तो नेतिनी देखेको छु। सबै हिलोमा बोल्दा बोल्दा त सारी पनि हिलो हिलो भयो अचारको। हजुर दुईटा दाँत खोइ नो दाँत। हाँस्दा पनि कति राम्रो देखिनु भएको, दाँत नहुँदा पनि हाँस्दा राम्रो देखिँदो रहेछ। यता सबैजना आरामै हो, रमाइलो भयो कि भएन? सर नाच हेर्नु, अघिको सबै फेरि प्रतिस्पर्धीलाई उठिदिएर फर्स्ट हुन्छ होला। हेलो प्रकाश सर नमस्कार, आराम हुनुहुन्छ? हँसाइ चाहिँ खतरा पहिल्यैदेखिको तपाईँको, अहिले पनि त्यही हाँसो। हेम सर पनि हुनुहुँदो रहेछ। सर नमस्कार। म त यस्तो पो राम्री नराम्री भएर आएँ, नरिसाउनु है। कुन विषय हो त्यो नबिर्सिनु, फेरि मलाई हेरेर कुन सब्जेक्ट बिर्स्यो।
विषय नबिर्सिनु मलाई। रमाइलो भयो कि नै? सबैले एकचोटि ताली बजाइदिनुहोस्। दिदी तपाईँको लागि कुर्सी छैन? आरामै हुनुहुन्छ दिदी? कति राम्री देखिनु भएको, धन्नै मलाई सक्ने एकजना दिदी राम्री न राम्री यता हुनुहुँदो रहेछ। हजुर गरे तपाईँसँग गर्ने हो भरै। अब एकचोटि डान्स गर्नु पर्यो। Specially thank you so much दिन चाहन्छु हतुवागढी कला साहित्य महोत्सव 2076 र स्पेसली हाम्रो सर कीर्तन सत्य थाहा कति वर्ष पऱ्यो नबोले,
होइन, राम्रो छ है त।
आज भएर चाहिँ हँसिलो अनुहार पार्नु नि, के हो यो?
होइन, हाँसिरहेको छ, हाँसिरहेको
50 रुन्टिएको छ, कोही पिर परेको छ,
छैन, छैन, छैन।
केही टेन्सन परेछ? Tell me English you know, tell me भनेको मलाई भन्नु।
Yes, I know. No.
Tell me भनेर तेल भनेको टेल मी भनेको त राई भाषाबाट आएको हुन्छ। यसले किन आगो तेल भन्यो भन्ने सोच्नु भएको छैन नि। एकचोटि नाच्नु पऱ्यो। Special thank you so much सम्पूर्ण आयोजक टिमलाई अनि मेरो साथमा अग्रज हुनुहुन्छ सबैजना अग्रज है सर, सबै मेरो सरहरू हुनुहुन्छ, सबै अग्रज। के को हतार तपाईँलाई चाहिँ? हामी लामो मान्छेहरू हतारै गर्छौँ कि क्या हो? कति अर्को खानदानमा तपाईँ मात्रै अर्को हो कि अरू पनि? म अलिकति अग्लो थिएँ, मेरो हात अलिकति घटाएर आएको कान्छा सर झन् आँखामा घोचेँ। यताबाट आइसक्यो कुरा त।
फुलन्देकी आमा कस्तो लाग्यो त? ल अनि यता पछि त अनि राम्रो मात्रै भन्नुहुन्छ त। भिटामिन खानु भएन? म पैसा दिउँला नि त अहिले।
हेलो, के चम्किन्छ अरे?
बिजुली चम्किन्छ ल फुलन्देकी आमा हुनु पर्यो अरे।
यो आजको बिग्रेको हुसुरे कुलो भन्दा खराब अनुहारले त बिजुली चम्किन्छ अरे हो?
होइन, कति ह्यान्डसम छु, डेन्जर भिआइपी।
तपाईँ खपि नसक्नु, यति राम्रो ह्यान्डसम कसरी सम्हालेर राख्नुहुन्छ? मेरो भए त छथल्केर पोखिन्थ्यो।
होइन, अनि सेभ गरिराखेको छु नि त।
यति राम्रो अनुहारले ह्यान्डसमले ऐना छ कि छैन घरमा? नत्र ऐना छैन भने मेरो मृग नयनीमा हेर्नु न, तपाईँको पुरै क्लियर देखिन्छ।
यो मृग नहेर्ने कि अहिले स्याल नहेर्ने, डान्स गर्नु पर्ने अरे यहाँ।
स्याल नयनी भन्नलाई चाहिँ मेरो यस्तो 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 गर्नु पुच्छर छ र हेरेर चाहिँ भन्ने होइन, भनिदिएको छु सिधै।
ल अब
मेरो डान्स कस्तो लाग्छ सोध्नु नि।
फुलन्देकी आमाको डान्स कस्तो लाग्यो अरे?
म त लाज लाग्छ अब दामी भन्नु भन्छ। के हल्लेको यो?
भुइँचालो पो आयो कि?
गाडे पछाडि बेसरी गाड्नु नि, हल्लिने गरी गाडिए क्या यस्तो।
फुलन्देकी आमा,
तपाईँले गाड्नु हो? गहिरो गराइ भएन यो।
फुलन्देकी आमा, ऊ त्यहाँ काइलीले पनि राम्रो भनिरहेछ है फुलन्देकी आमाको डान्स।
हाई के दिउँ त म?
अब दिनु न त एउटा चिनो यो।
तपाईँलाई त राम्रो लाग्यो कि लागेन?
मलाई त अच्छा, भेरी गुड।
हो र?
यस।
व्यवस्था भएन नि, नत्र पोखरामा यही डान्स देखाउँदा केटाहरू मरेर को उठाउने मान्छे पनि छैन, पुरा गन्ध छ भन्थ्यो।
पोखरामा आफै म पनि मर्छु कि भा?
अब यो उमेरमा नि के बाँचिराखेको त नि?
होइन, बुढेसकाल जमाना यस्तै छ। अहिलेको पहिलाको बुढेसकालहरू अहिले पनि बाँचिरहेछ। किन थाहा छ?
यति साह्रो सबै आँखाको परेर जुङ्गा सबै फुलिसकेपछि झर्न मात्रै भएको छ कि जुङ्गा झर्छ कि तपाईँ यो धरतीबाट झर्छ?
अर्ग्यानिक। म झरे पनि फेरि उठ्छु, मेरो जोस त्यति जाँगर छ।
कुराले त ठिक्क पाएको यो बुढो मान्छे नाच्ने भनेको होइन, मसँग नाच्ने रहर गरेछ। के गर्यौ?
ल अन्के चाहिँ थोम च्याङ च्याङ है।
तैँले हो कि अलि सुरुवाल राम्ररी बाँध्नु, अस्ति पनि नाचे नाचे झरी गएको थियो अर्को कार्यक्रममा।
थाहा छ लौ, त्यो खाऊ।
घोरे तर दमाङ एमाङ झर न यो।
मको घरे माङ मको नै अक्ते भुइँसे लुताको खन्टाङ रहेछ।
तखन दमाङ पनि टेकेर त्यो पछाडिबाट टेकेर झरी गएको तान्ने होइन त्यो सुरुवाल।
माङ मको वान मिस्टेक त भइहाल्छ नि।
धन्न सुरुवाल झरेको नि यो दौराको फाइदा यहाँ।
आउँछ र के भन्नु, त्यति साह्रै दुर्घटना भयो। जनवरी आज पनि झऱ्यो भने यता लामो छ यता लामो छ, सुरुवाल चलाउनु पर्दैन, डान्स चाहिँ फुलेर नाच्ने हो।
हुन्छ ल, झर्दैन अब डान्स हानौँ न त।
मेरो पनि डर छैन, पटुका खुसको डर छैन, यो के सुरुवाल भरि जाने
अन्त छुम्बुली त दायाङ
अरू केही पनि। ल यो पाट्याको कुरा, अरू ठुल्ठुलो भलिबल त के के चिज देख्दैन, मेरो यत्रो नाइटो देखायो, नियत खराब छ। राम्रो हो त मान्छे, ठुल्ठुलो के के गाई भैँसी पनि देख्दैन, कहाँ गाई हत्रो
म राम्रो होइन अरे। यहाँ मेरो सम्धि टङ्क सरले सोध्छु, सम्धि राम्रो छैन?
राम्रो देखेपछि राम्रो त हुन्छ ल।
भनेपछि उसले नाइटो हेरिबसेको
राम्रो हुन्छ।
मेरो सपोर्टमा हेर्नु यहाँ तिरपाल सर पनि
राम्रो
मेरो नाइटो राम्रो।
देखिएपछि राम्रै हुन्छ त अनि।
त्यसै राम्रो लाग्यो फुलन्देकी आमा।
त्यसो भए
अनुहार राम्रो, नाइटो राम्रो।
तपाईँको पनि देखाउनु न, राम्रो हुन्छ होला नाइटो। अचम्म छ, अचम्म। अबदेखि त म त अर्को कार्यक्रममा आउँदा त म त मेक्सी लाएर आउँछु न, छोपिने यो चोली छोटो छोटो लाउँछु। के छ राज सर? घुमाउँदा ठिकै हो, यसो गर्यो बटार्यो ठिकै छ है। फोकस मेरो ढुङ्ग्री पनि आउँछ, भर्खर किनेको। ल कान्छा आमछाम पर्दैन।
छाम मोटालो यहाँ नि अब थोम्चिन है।
लौ के छ सर? भुँडी चाहिँ खतरा मान्नु परेको। ल नाच्दै नाच्दै हामी चाहिँ आजलाई यहाँबाट छुट्टी हुन्छ भाइ। फेरि फेरि भेट्नुपर्छ, फेरि भेट्ने कि नै?
फेरि अर्को साल भेटौँला है, नमरे बाँचे।
फेरि पनि भन्छु म, भोजपुरमा मेरो फर्स्ट टाइम कार्यक्रम हो। धेरै जिल्ला घुमे, एउटै जिल्लामा 4-5 चोटिसम्म गएको थिएँ, थुप्रै जिल्ला घुमे,
अन्तर्राष्ट्रिय पनि घुम्नु भयो नि त।
तर त्यहाँको मजा भन्दा पनि आज आफ्नो जन्मभूमि, आफ्नो जन्म जिल्लामा कार्यक्रम गर्न पाउँदा खुसी लाग्यो। अघिको मेरो, अहिलेको तपाईँको लागि ल।
अनि त्यो त
अहिले दार्जिलिङ बाजाको लागि ताली बजाइदिनु त। अनि हाम्रो गाई गायिका लीला नानाको लागि अनि सबैको लागि ताली एकचोटि फेरि।
ल अब।
तपाईँको लागि त आउँदैन, नखिच्नु न। कुखुरा त कसैले पालेको छ, सुरी जस्तो लाग्छ, के देखिन्छ के छ कान्छ?
ठिक छ।
कपालले त सिधै बोडी जस्तो हाल्नु गर्छ, झन् मेरो जस्तो कमलो छाला भएको त सिधै बोडी त पत्तै हुन्छ, कपाल खतरा छ यताको। ल कान्छाले त्यो मेरो डन्ठीले राख्नु त। अब गयौँ है हामी, बाई बाई।